नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता नारायण घिमिरे। उहाँसँग आज हामी पछिल्लो समय सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र त्यसको वैधानिकतालाई लिएर यति बेला प्रश्न उठिराखेको छ। कानुन निर्माण गरेर त्यो गर्नुपर्ने, तर निर्देशिकाको आधारमा गरियो भनेर प्रश्न पनि उठाइराखिएको छ र कतै न कतै यससँग त्यो सरकारले जे अहिले तर्क दिइराखेको छ प्रतिबन्ध पछाडि यहाँ राजनैतिक कुरा अथवा आलोचना प्रति त्यसलाई सङ्कुचन गर्ने, अभिव्यक्ति आलोचनालाई कतै न कतै त्यसलाई दबाउन खोजिराखेको र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्न खोजिराखेको भनेर सरकारमाथि आशंका पनि अभिव्यक्त भइराखेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्धको वैधानिकतालाई लिएर पनि प्रश्नहरू उठिराखेको छ। एकातर्फ चाहिँ कानुन बिना नै सरकारले यो गर्यो, सरकारले भन्नलाई त निर्देशिका, सर्वोच्च अदालतको आदेश अनि त्यसको आधारमा चाहिँ आफूले यो गरेको भनेर बताइराखेको छ, तर मानिसहरू फेरि कानुन बिना यो गर्यो, कानुन त राष्ट्रिय सभामा छ भन्ने खालको तर्क पनि गरिराखेका छन्। यो बुझाइदिनुहोस् न, खास के हो कुरा?
यो अहिलेको विषय चाहिँ एकदमै पेचिलो विषय भयो। वास्तवमा बुझ्नु के पर्छ होला भने सरकारले कुनै पनि काम अथवा कदम नागरिकहरूको मौलिक हक स्वतन्त्रतामाथि अङ्कुश लगाउने, सीमित गर्ने, सङ्कुचन गर्ने विषयहरू गर्दाखेरि दुई तिनवटा कुरा ध्यान दिनुपर्छ भन्ने संवैधानिक एउटा मान्यता हो। त्यसमा यो अभिव्यक्ति स्वतन्त्रता भन्ने चाहिँ नि नागरिकहरूको मौलिक हक अन्तर्गतको हो। तर संसारका संविधानहरू, संसारको अभ्यासहरू हेऱ्यो भने तपाईँलाई अभिव्यक्ति र वाक स्वतन्त्रता सम्बन्धी विषय जुन मौलिक हक अन्तर्गतको विषय छ, यो चाहिँ अनब्रिडल होइन वा बेलगाम चाहिँ होइन। यसरी हेर्न पर्न सक्छ। लगाम वा सीमित लगाउन सक्छ, सङ्कुचन गर्न सक्छ, तर त्यसका कारण र आधारहरू खुलाउनुपर्छ। जसरी हाम्रो चाहिँ संविधानको धारा 17(1) हेर्नुभयो भने कानुन बमोजिम बाहेक भनेर भन्छ, पहिले नै लाइन छ, त्यसलाई कन्ट्रोलिङ गाइडलाइन भन्नुपर्छ। कानुन बमोजिम बाहेक चाहिँ सरकारले कसैले पनि नागरिकहरूको स्वतन्त्रता हनन गर्न पाउँदैन, सङ्कुचन गर्न पाउँदैन भन्ने व्यवस्था हो। त्यो 17(2) हेर्नु हो भने 1 नम्बरमै कमै वाक र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी ग्यारेन्टी गरेको छ। त्यसो भएको हुनाले कुन चाहिँ कुरा महत्त्व हो, कुन चाहिँ कुरा महत्त्व कम हो, बढी हो भन्ने कुरा ध्यान दिएर यस्ता कदमहरू गर्नुपर्ने हुन्छ सरकारले। त अहिले निर्देशिकाको आधारमै नागरिकहरूले प्रयोग गरिरहेको अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन गर्ने कुराहरू चाहिँ कानुनी दृष्टिकोणले वा संवैधानिक सिद्धान्तको दृष्टिकोणले के हो भन्ने प्रश्न चाहिँ पेचिलो प्रश्न यो इतिहासको कालखण्डमा मलाई लाग्छ एउटा महत्त्वपूर्ण विषय चाहिँ चर्चाको बनेको छ। यसो गरिरहँदाखेरि म सुरुमा के भन्नुपर्छ होला भने संसारभरिको संविधानले ग्यारेन्टी गरेको मौलिक हकमा सङ्कुचन गर्नु पर्यो, सीमित गर्नु पर्यो वा शर्त लगाउनु पर्यो भने कानुन बनाएर गर्नुपर्छ। हाम्रो संविधानले पनि त्यही भन्छ, संसारका अरू संवैधानिक व्यवस्थाले पनि त्यही भन्छ। यो बेलगाम चाहिँ होइन, लगाम लगाउनु पर्यो भने सीमित गर्नु पर्यो भने त्यसका कारण र आधारहरू खुलाएर गर्नुपर्छ भनेर भन्छ। त्यसो गर्नलाई कानुन बनाएर गर्नुपर्छ। हाम्रो अहिले व्यवस्था चाहिँ के भयो भने कानुन संसदमा विचाराधीन छ, सामाजिक सञ्जालको नियमन गर्ने भन्ने कानुन। तर सरकारले अहिले 81 आएर के गर्छ भनेदेखि निर्देशिकाको आधारमा यो कुरा लागू गरेर कन्ट्रोल गर्ने कुरा एकताले निर्णय गर्यो। यहाँनिर चाहिँ संवैधानिक इस्यु मैले देख्छु, यो जुडिसियल रिभ्यूको प्रश्न बन्न जान्छ भन्ने मलाई लाग्छ।
यहाँलाई चाहिँ जस्तो निर्देशिका बमोजिम चाहिँ अहिले सरकारले जे कदम चाल्यो नि, यो चाहिँ किन प्रश्न गर्न लायक कुरा अथवा प्रश्न उठ्ने कुरा अथवा त्यो निर्देशिकाकै संवैधानिकतामाथि चाहिँ प्रश्न उठाउनु पर्ने कुरा चाहिँ किन लाग्छ?
हो, यो चाहिँ संविधानको सिद्धान्तका हिसाबले मलाई चाहिँ तपाईँलाई म आज तपाईँको मिडिया मार्फत एउटा कुरा चाहिँ म भनौँ, संविधानको विद्यार्थीको हिसाबले सरकारले नागरिकहरूका मौलिक हकमाथि सङ्कुचन गर्नुपर्ने कुनै पनि कदम चालेछ भने त्यसका लागि रिजनेबल ग्राउन्डका कानुन बन्नुपर्छ। कानुन नबनेको अवस्थामा कुनै कुरा तत्काल गर्नु पर्यो भने त्यसो गर्नुपर्नाको कम्पेलिङ रिजन भन्छ, बाध्यात्मक कारण स्थापित गर्न सकेन भने, त्यस्तो अवस्था छैन भने यस्ता कदमहरू चाल्न हुँदैन। नागरिकको मौलिक हकमा सङ्कुचन गर्ने किसिमको, रोक लगाउने किसिमको कुनै पनि कदमहरू सरकारले कम्पेलिङ रिजन, एकदम बाध्यकारी अवस्था पर्यो भन्ने कुरा स्थापित गर्नुपर्छ एउटा। र त्यस्ता मौलिक हकहरूलाई सीमित गर्नु पर्यो भने अल्टरनेट एभिन्यूहरू दिनुपर्छ भन्छ, वैकल्पिक मञ्चहरू खुला गर्नुपर्छ, त्यो छ भन्ने देखाउनुपर्छ। त्यसैले मलाई लाग्छ निर्देशिकामा टेकेर अहिले कन्ट्रोल गरेको कुरामा सरकारले यो हामीलाई यसो गर्नुपर्ने, यो कारणले बाध्यात्मक कारण पर्यो भन्ने कारणहरू स्थापित गर्न सक्ने अवस्था म पनि देखिरहेको छैन। त्यसकारणले यो कहाँ आउँछ, जुडिसियल रिभ्यूको एउटा पेचिलो प्रश्न चाहिँ बनेको छ। अब यसमा सर्वोच्च अदालतको निर्देशन अस्तिको फैसला पनि कहीँ लिङ्क गर्ने भने तपाईँ माइन्युटली हेर्नुभयो भने एउटा महत्त्वपूर्ण कुरा हेर्नु, सर्वोच्च अदालतले तिमीहरूले अहिले बनाइरहेको निर्देशनकै आधारमा कन्ट्रोल गर भनेको होइन। यहाँनिर हामीले सबैले बुझ्नुपर्छ,
त्यो निर्देशिका जुन जे आधारमा अहिले गरिराखेको छ त्यो होइन।
त्यसमा होइन। सर्वोच्चले के भन्छ, सर्वोच्च जहिले पनि एउटा कन्स्टिट्युसनल स्ट्यान्डर्डमा बस्छ। उसले के भनेको छ मैले पनि हेरेँ, कानुन बनाउनुपर्छ, कानुन बनाएर उपयुक्त ढङ्गले कारण र आधार छ भने सर्टेन ग्राउन्डमा सङ्कुचन लगाउन सीमित गर्न सकिन्छ, तर कानुन नबनाइकन गर्न पाइँदैन भन्ने नै हो त्यो कानुन बनाऊ भनेको। त्यस कारणले यो विषय चाहिँ नि अहिले निर्देशिकाको आधारमा जे बनिरहेको छ त्यसमा कन्ट्रोल गर्ने कुरा चाहिँ सरकारले हामीलाई यो कारणले बाध्य पर्यो भन्ने हामीले सुनेको पनि छैन। त्यस्तो बाध्यकारी अवस्था अहिले तत्काल देख्दा पनि देख्दैन।
जस्तो
यही विषयमा संसदमा विचाराधीन ऐन पनि छ, त्यसैमा छलफल गरेर पास गर्नुपर्ने।
ठिक छ, अहिले यहाँले निकै महत्त्वपूर्ण कुरा चाहिँ त्यो बाध्यात्मक कारण चाहिँ सरकारले स्थापित गर्नुपर्छ भनेर जुन बताउनु भयो नि, त्यसलाई अझै व्याख्या गरिदिनुहोस् त। कस्तो कस्तो कारणहरू चाहिँ ल यो हामीलाई बाध्यात्मक पर्यो, सरकारले फेरि होइन बाध्य जे पनि भन्न सक्ला भन्दै गर्दाखेरि चाहिँ एउटा आम नागरिकले बुझ्दै गर्दाखेरि, दर्शकले बुझ्दै गर्दाखेरि चाहिँ यो चाहिँ बाध्यात्मक रहेछ है, बाध्यात्मक कारण भने यो रहेछ, कसरी बुझ्ने?
तिन चारवटा चाहिँ कम्पोनेन्टहरू भन्छ संविधानवादको सिद्धान्तले मौलिक हकमा सङ्कुचन गर्नु पर्यो र तत्काल केही गर्नु पर्यो सरकारले बाध्यकारी मौलिक हक भन्ने एउटा स्वतन्त्रता सम्बन्धी विषय त मौलिक हक हो, त्यसमा सङ्कुचन गर्नु पर्यो भने सरकारलाई कम्पेलिङ रिजन इस्टाब्लिस गर्नुपर्छ। कुन इन्ट्रेस्ट के कारणले यो अहिले तत्काललाई सीमित गर्नु पर्यो भन्ने कुरा उसले पहिले नै स्थापित गरेर डिक्लेयर गर्नुपर्छ। जस्तो केही अवस्थाहरू छन्, संसारका हरेक संविधानले मौलिक हक सबैभन्दा अरू माथिल्लो हक हो, paramount right to other right भन्छ, यो हक चाहिँ अरूभन्दा माथि हो, तर यो अनब्रिडल होइन, लगाम लगाउन सकिन्छ, उपयुक्त तरिकाले लगाउन सकिन्छ भनेपछि केही कन्टेन्टहरू आउटलाइन गरेको पाइन्छ। जस्तो कसैले अभिव्यक्ति गरिरहँदाखेरि एकदम इमिनेन्ट डेन्जर क्रिएट हुन्छ भने, तत्काल खतरा उत्पन्न हुने केही छ भने त्यस्तोमा रेगुलेट गर्नुपर्छ भन्ने छ। अर्को चाहिँ अब्सिन गर्ने अथवा चाइल्ड पोर्नोग्राफीहरू, यौनजन्य क्रियाकलापहरू प्रदर्शन हुने, प्रचार गर्ने हो भने त्यसमा कन्ट्रोल गर्नुपर्छ भन्ने छ। अर्को चाहिँ ट्रुथ डेन्जर, ट्रुथ थ्रेट, एकदमै विश्वास लाग्दो किसिमले तत्काल खतरा हुने उत्पन्न हुने खालको केही क्रियाकलाप गर्नमा त्यहाँ रोक लगाउन सकिन्छ। र अर्को डिफेमेसन, तपाईँको व्यक्तिगत र समुदायप्रति घृणा फैलाउने, दोष फैलाउने, बेइज्जती गर्ने, गाली गर्ने किसिमको अभिव्यक्तिहरू छन् भने यस्तोलाई सीमित गर्न र नियन्त्रण गर्न तिमीले कानुन बनाउन सक्छौ भनेर यो सिद्धान्तहरू राखिदिएको छ। यति कुराहरू अहिले भइरहेको चाहिँ निर्देशिकामा कन्ट्रोल गर्न लागि यी कुराहरूमध्ये कुन चाहिँ कुरा तत्काल रोक्नलाई गर्नु पर्यो भन्ने कुरा जेनरली गर्नुपर्ने हुन्छ। र यो रोकिएन भने, यो कन्ट्रोल गरेन भने सरकारलाई वा नागरिकलाई वा व्यक्तिलाई यो क्षति पुग्छ भन्ने कुराहरू देखाउनु पर्थ्यो। यो देखाउन नसकेको अवस्थामा चाहिँ यसलाई जुडिसियल रिभ्यूको प्रश्न मानिन्छ। त्यसका चाहिँ स्ट्रिक्ट स्क्रिनिङ भन्छ कन्स्टिट्युसनल थ्योरीमा, यसलाई कन्स्टिट्युसनको अथवा संविधानको मापदण्डले यस्तो निर्णयहरू भएछन् भने निर्देशिका वा नियमबाट कुनै नागरिकहरूका मौलिक हकमा सङ्कुचन गर्ने कुरा आएछन् भनेदेखि जुडिसियल रिभ्यू अन्तर्गत चाहिँ कठोर स्क्रिनिङ गरेर हेर्नुपर्छ कि यो बाध्यता कहाँनिर पर्यो, सरकारलाई यसो गर्नुको के बाध्यता छ भन्ने कुरो खोजी गर्छ र जेनरली यस्तो बाध्यता स्थापित गर्न सक्दैन भन्ने मान्यता भएको हुनाले मलाई लाग्छ अहिलेको यो सरकारको कदम संवैधानिक सिद्धान्तको हिसाबले नै उपयुक्त किन पनि छैन भने एउटा बाध्यकारी अवस्था देखाउन सकिरहेको छैन, हामीले हेर्दा पनि हामी देख्दैनौँ। दोस्रो चाहिँ संसदमा यही विषयमा कानुन बन्ने कुराको चर्चा चलिरहेको ठाउँमा त्यो कानुन बन्ने कुरालाई स्किप गरेर यो गर्नुपर्ने के हो भन्ने कुरा पनि हामीले पनि बुझ्न सक्दैनौँ।
यहाँले जुन मापदण्डहरू यहाँ अहिले अगाडि उल्लेख गर्नुभयो, तत्त्वहरू, बाध्यकारी कारण, जस्तो सरकारले अहिले सूचीकरणको लागि आह्वान गरेको, त्यसमा उनीहरू नआएको, आवासीय प्रतिनिधि यहाँ राख्नुपर्ने कुरा अथवा सम्पर्क व्यक्ति तोक्नुपर्ने कुरा, यी कुराहरूले चाहिँ तपाईँले अनि जुन तत्त्वहरू त्यो चाहिँ यसमा मिल्ने देख्नुहुन्न ती कुराहरू?
यो चाहिँ के गर्नुपर्छ, यसलाई अर्को ढङ्गले जानु पर्थ्यो। कानुन नबनेसम्म निर्देशिकाले पनि उनीहरू नियमनमा आऊ, यहाँ चाहिँ दर्ता हुन आऊ, हाम्रो चाहिँ सुपरभिजनमा बस भन्ने कुरा जायजै हो, नाजायज होइन। तर त्यसो गर्नलाई रोकै लगाउने भन्दा नि त्यो आएन एक दिनभित्र पनि पिनलाइज गर्ने अर्को कदम सानो भए हुन्थ्यो, रोकेरै गर्नु पर्दैन थियो। मैले चाहिँ यसरी हेर्छु, रोक्ने होइन कि तिमीहरूलाई चाहिँ नि अब यो मितिसम्म यहाँ दर्ता हुन आएन भनेदेखि यो सजाय वा जरिवाना के हुन्छ भन्ने कुराको बाटो लागेको भए हुन्थ्यो। तर यो सबै बन्द गर्नाले चाहिँ बन्द गरेपछि उनीहरू आउँछन् भन्ने कुरा चाहिँ अलिक उपयुक्त किन होइन भने यो त नागरिकहरूको अधिकारहरू चाहिँ एकछिन पनि त पजमा राख्नु हुँदैन, एकछिन पनि स्थगन गर्नु हुँदैन भन्ने हो नि बाध्यकारी अवस्था भएको। बाध्यकारी अवस्था अघि नै मैले भनेको त कानुनै छ नि हामी कहाँ।
अब यहाँ आफै यो सामाजिक सञ्जाललाई नियमन गर्ने कानुनको त्यो मस्यौदा तयार गर्दै गर्दाखेरि ड्राफ्टिङ त्यो प्रोसेसमा पनि यहाँ आबद्ध हुनुभयो व्यक्ति, यो अहिले जे जस्तो सरकारले जे जति कारणहरू दिइराखेका छन्, यदि त्यो कानुन चाहिँ अहिले राष्ट्रिय सभामा त्यो बहसमा रहेको भनेर बताइएको छ, अब त्यो आइसकेपछि त्यो ऐनको रूपमा बनिसकेपछि चाहिँ त्यो आधारमा फेरि अहिले सरकारले जे गरिराखेको छ त्यति बेला चाहिँ फेरि गर्न मिल्छ?
त्यो कानुन चाहिँ यस्तो छ, मलाई पनि कहीँ न कहीँ त्यो ड्राफ्टमा म सामेल भएको थिएँ। त्यसमा चाहिँ के छ भने हामीसँग हेर्नुहोस् तिन चारवटा कुरा कानुनहरू चाहिँ संविधान अन्तर्गत बन्नुपर्ने कानुनहरू संसदमा पनि यो कुराको विवेचना भएन। हाम्रा सांसदहरूले त्यसको अध्ययन र पुनरावलोकन गरेर कहाँ कुन कानुन कुन बेला कसरी गर्नुपर्छ भन्ने औचित्य र आवश्यकताको आधारमा प्राथमिकतामा पहिल्याउन नसकेको मलाई लाग्छ। अब मलाई तपाईँ दुई तिनवटा दृष्टान्त भन्छु। हामीसँग साइबर ल स्पेसिफिक छैन। हेर्नुहोस्, साइबर ल भन्ने छैन, विद्युतीय कारोबार ऐन अन्तर्गत साइबरमा चल्छ, साइबर ल छुट्टै चाहिन्थ्यो। अब अर्को तपाईँको एउटा जेनरल ल छ मुलुकी अपराध संहिता भन्ने, त्यहाँ चाहिँ वैयक्तिक स्वतन्त्रतामा दखल पार्न नहुने भन्ने किसिमको एउटा ग्यारेन्टी गरेको छ। त्यो र साइबर ल अहिले सामाजिक सञ्जाल नियमन गर्ने भन्ने ऐन एक आपसमा बाजिन्छ। त्यसो भएको हुनाले गर्नु चाहिँ के पर्थ्यो भनेदेखि साइबर सम्बन्धी कुरा नि समेट्ने, त्यसपछि चाहिँ नि यो अभिव्यक्ति स्वतन्त्रतालाई अलिकति मर्यादित बनाउने भन्ने किसिमले यो ऐन ड्राफ्ट भएको। यो ऐनमा मसौदामा धेरै कुराहरू समावेश भएको छ। सम्भवतः अहिलेसम्म कन्फ्लिक्ट भएका साइबर क्राइम सम्बन्धी विषय पनि त्यसैले समेटोस् भन्ने विषय त्यसमा छ। त्यो आइसकेपछि चाहिँ कन्टेन्ट वाइज त्यो ललाई कसरी च्यालेन्ज गर्नुपर्छ भन्ने कुरो आएमा बाहेक त्यो ल ठिकै थियो, त्यसमा बायस हुनुपर्ने केही थिएन। त्यसमा भनिएको छ धेरै कुरा द्वेष फैलाउने, घृणा फैलाउने, बेइज्जती गर्ने, यो गर्ने, यी चिजहरू कुराहरू चाहिँ गर्नलाई नियन्त्रण गर्ने भन्ने, नियमन र नियन्त्रण गर्ने ऐन, त्यो ऐन आएको भए हुन्थ्यो। त्यो ऐनमा धेरै कुराहरू छन्, तर यो त्यो ऐन आउनुभन्दा अगाडि एउटा चाहिँ सरकारको आदेशले वा क्याबिनेटको निर्णयले पार्लियामेन्टमा डोमेनमा भइरहेको विषय पारित नहुँदै गर्नु चाहिँ कानुनको कार्यान्वयन र कानुन निर्माण र लागू गर्ने प्रक्रियाको हिसाबले पनि यो मिल्दैन। त्यसो भएको हुनाले अहिले तत्काल यो बन्द गरेको कुरा चाहिँ यो लजिकल हुँदैन। कानुनमा बनिआएको जे कुरा छ त्यो कानुनले धेरै समेटेको छ त्यो ड्राफ्टमा। त्यसमा चाहिँ मलाई लाग्छ धेरै च्यालेन्ज गरिरहनु पर्ने, प्रश्न उठाइरहनु पर्ने ठाउँ किन पनि छैन भने त्यसैलाई इन्डोर्स गरेर सर्वोच्चको फैसलाले के भनेको छ भने कानुनमा यी यी कुराहरू चाहिँ आउनुपर्छ भनेर लिस्टिङ पनि गरेको छ। कानुन बनाऊ, तर चाहिँ मर्यादित हिसाबको मान्छेलाई चाहिँ अनब्रिडल होइन कि लगाम चाहिँ नि उचित तरिकाले लगाम लगाउने किसिमले गरे हुन्छ, तर कानुन बनाऊ भनेको त्यो कानुन भनेको पार्लियामेन्टमा छ। त्यो पास हुनुभन्दा अगाडि नै यो आउनु चाहिँ कानुन लागू गर्ने र सरकारका निर्णयहरू गर्ने प्रक्रिया चाहिँ त्रुटि भए, जसले नागरिकका मौलिक अधिकार र हकहरूलाई सङ्कुचन अनरिजनेबल, अनुपयुक्त तरिकाले सङ्कुचन गर्ने सन्देश जान्छ भन्ने मलाई लाग्छ।
अर्कोतर्फ चाहिँ जो सामाजिक सञ्जालहरू छन् उनीहरूलाई चाहिँ नेपालमा आऊ, सूचीकरण गर भनेर सरकारले जुन आग्रह गर्यो नि, त्यो गर्दाखेरि पनि उनीहरू चाहिँ नआउनु पछाडिको कारणमा चाहिँ यहाँलाई के लाग्छ? उनीहरू चाहिँ अलिक अनिच्छुक देखिराखेका जस्तो किन होला त्यो चाहिँ?
यो चाहिँ मलाई लाग्छ त्यो लजिक मलाई चाहिँ उपयुक्त लाग्दैन। उहाँहरू आउनलाई आनाकानी गरे यो नेपालमा मात्रै होइन, अरू देशहरूमा पनि त्यो देशको जुरिस्डिक्सनभित्र सञ्चालन हुने यस्ता सामाजिक सञ्जालका क्रियाकलापहरू जसले चाहिँ नि त्यो कन्ट्रोल गर्ने एउटा एउटा निकायहरू हुन्छ, जस्तो फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप जे आउँछ, ती निकायहरूले सम्बन्धित देशमा त्यो सर्भिस दिँदाखेरि त्यो देशको कानुन अन्तर्गत नोटिसमा आउनुपर्ने, रजिस्टर गर्नुपर्ने त यो उपयुक्त नै हो। त्यसमा आनाकानी गर्न चाहिँ मलाई लाग्दैन यो कुनै त्यो आनाकानी गर्नु पर्नको पछाडि कुनै उचित तर्क मलाई त्यस्तो लाग्दैन। तर यहाँ हामी कहाँ चाहिँ के देखिन्छ भनेदेखि एकदमै अलिकति कानुनको मर्यादाभित्र नबस्ने हाम्रो कल्चर भएको हुनाले र हाम्रा नागरिकहरू पनि यो कुरा सोचबुझभन्दा अगाडि जे पनि गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ, भन्न पाइन्छ भन्ने कल्चर चाहिँ यो चाहिँ कुनै पनि राष्ट्रको लागि अलिकति प्रत्युत्पादक हो। एउटा शिष्ट, मर्यादित, अनुशासित समाज त बन्नु पर्यो नि। त्यसपछि नै कानुनको चाहिँ उपयुक्त कार्यान्वयन हुन्छ, उपयुक्त पालना हुन्छ, सोसाइटीमा पिस एन्ड अर्डर कायम हुन्छ। यो माहौलले पनि अलिकति इन्करेज गरेर हामी आउँदैनौँ भन्न खोजेको होला, तर अल्टिमेटली नआउन खोजेर त्यो उपयुक्त कदम हुँदैन, आउनै पर्ने हुन्छ मलाई लाग्छ। त्यसमा चाहिँ आनाकानी गर्नु पर्दैन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि सरकारले अहिले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र त्यसमा उठिराखेका प्रश्नकै विषयमा केन्द्रित थियौँ। कानुनी पाटोमा अगाडि यहाँले धेरै कुराहरू बताइसक्नु भएको छ। सरकारको चाहिँ जसरी उसले अगाडि आफ्नो काम कारबारलाई अगाडि कतै न कतै त्यो प्रश्नको घेरामा रहेको यहाँले बताउनु भयो। यसमा चाहिँ यो कानुनी प्रश्न मात्र होइन, राजनैतिक कारणको रूपमा पनि मानिसहरूले चाहिँ प्रश्न उठाइराखेका छन् कि अलि आलोचना भइसकेपछि त्यो आलोचनात्मक चेतलाई कतै न कतै दबाउनको लागि आफूप्रतिको आलोचना अलिक कम होस् भन्नको लागि पनि सरकार यतातर्फ उद्धत भइराखेका हो कि भन्ने खालको आशंका छ। यहाँलाई चाहिँ के लाग्छ, त्यो तर्कमा कतिको दम छ?
यो मैले पनि सुन्छु, यसो हेर्दाखेरि सरकारले आफ्नो आलोचनाको लाई रोक लगाउनलाई गर्यो कि भन्ने पनि देखिन्छ, केही हदसम्म होला पनि। प्रश्न त्यस्तो हो भने प्रश्न के भने सरकारको आलोचना गर्न पाइन्छ कि पाइँदैन भन्ने हो। सबैभन्दा पहिला सरकार वा सत्तामा हुने व्यक्तिहरूले के गर्नुपर्छ भने नागरिकहरूको हक र अधिकारको अथवा स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्छ। त्यसो भन्दैमा आफ्नो विरुद्ध आलोचना नगर्नु, स्वस्थ आलोचना त गर्न पाउने नै हो नि संसारभरि। तपाईँले हेर्नुभयो भनेदेखि सरकारका हरेक कदमहरूको विरोध गर्नेहरूलाई कोर्टमा मुद्दा चल्दा पनि त्यो मुद्दा लाग्दैन, सफाइ पाएका धेरै दृष्टान्तहरू छन्। तपाईँ अमेरिकाकै एउटा हेर्नुभयो भने उनीहरूले बनाएको बिलको बारेमा 1971 को एउटा केसमा क्यालिफोर्नियाको कोहेन भर्सेस क्यालिफोर्नियाको केसमा चाहिँ सरकारले एउटा ल्याइरहेको कदमको विरुद्धमा कोर्ट हाउसमा गएर एफ समेतको 4 वर्डको एउटा चाहिँ नि डर्टी वर्ड राखेको चाहिँ विरोध गरेकोमा मुद्दा चलाउँदाखेरि उसलाई होइन, नागरिकले सरकारको कदमको विरोध गर्न पाइन्छ जसरी पनि भन्ने छ। सरकारको हिडन इन्ट्रेस्ट त्यस्तो हुनसक्छ, आफ्नो आलोचना धेरै भयो भनेर तत्काल रोक्न सक्छ, तर त्यो अस्थायी हो, त्यसमा तर्क हुँदैन, त्यसले केही हुँदैन। हेर्नु के पर्छ भने नागरिकहरूको हितमै हेर्नुपर्छ। के चाहिँ गर्नुपर्छ, स्थापित के गर्न सक्नुपर्छ सरकारले भने नागरिकहरूको बिच एक अर्कालाई घृणा गर्ने, द्वेष फैलाउने, सामाजिक सद्भाव खलल गर्ने, डिफेम गर्ने, गाली बेइज्जती गर्ने त्यस्तो चरम एक्टिभिटिज भयो, त्यस कारण त्यसलाई नियमित गर्नको लागि गरेको भन्ने कुरा स्थापित गर्न सकेको भए वा त्यतातिर इङ्गित गर्न सकेको, त्यो जस्टिफाई गरेको भए उपयुक्त हुन्थ्यो। तर यो विषयमा साइलेन्ट छ। यो जारी गर्नुपर्नेको, अहिले तत्काल गर्नुपर्नेको कारण यो कुरा सरकारले खुलाएको छैन।
त्यो सूचीकरणमा आएन, हामीले भने टेढेन, किन नगर्ने भन्ने खालको मात्र।
सरकारमा म थिएँ भने म कन्स्टिट्युसनल पोइन्ट अफ भ्यूबाट म यस्तो पनि भन्थेँ, जस्टिफाई गर्थेँ। अहिले तत्काल यो गरेन भने यो नागरिकहरूको बिचमा सद्भाव खलबलिने, द्वेष घृणा वैयक्तिक गोपनीयता सबै हनन हुने। जस्तो अस्ति हेर्नु भने स्वर्णिम वाग्लेको विरुद्धमा एउटा डिपफेक बनाएको भनेर ती चिजहरूलाई कन्ट्रोल गर्न तत्काल के गर्नु पर्थ्यो भन्ने कुरा लगायतका दृष्टान्तहरू राखेको भए सरकारलाई हुन्छ। त्यस कारणले सरकारले यो कुरा भन्न सकिरहेको छैन। कता कता के लाग्छ भने राजनीतिक हिसाबले प्रहार भइरहेकोमा चाहिँ सामाजिक सञ्जालमा धेरै प्रहार भइरहेपछि त्यो प्रहारलाई तत्काल कन्ट्रोल गर्न पो उद्यत हो कि भन्ने कुरा स्वत सरल अनुमान चाहिँ निस्किन्छ। मलाई पनि कानुन नबन्दै गर्दाखेरि यो निर्देशिका अहिले नियमन मात्रै गर्न हो भन्दाखेरि रोकै लगाउनु पर्नेको जो कम्पेलिङ रिजन मैले आफूले हेर्दा नदेखाएको त्यो पनि हो कि सरकार आफ्नो विरुद्धको आलोचना सुन्नलाई त्यति तयार नभएको हो कि त्यसका न्युमा चाहिँ स्वतन्त्रता यो अभिव्यक्तिको कुरा सबै रोक लगाउने भन्नेतिर पो लागेको हो कि भन्ने मलाई पनि लाग्छ।
यसले हामीलाई कहाँ पुर्याउँछ त फेरि यो खालको यदि सरकार चाहिँ यहाँले जुन कुरा सरल तरिकाले अनुमान योग्य भनेर जे कुरालाई बताउनु भयो, यही कारणले यदि सरकार उद्धत भइराखेका हो अथवा अन्य कारणले यहाँले जुन अगाडि भन्नुभयो तत्काल बाध्यात्मक कारण हुँदाहुँदै पनि त्यसलाई प्रश्न नपारिकन सरकार अगाडि आइराखेको छ भने कहाँ पुर्याउ?
सरकारले यस्ता कदमहरू नागरिकहरूका हक र अधिकारमा अङ्कुश लगाउने वा सङ्कुचन गर्ने एक्टिभिटिजहरू गर्दै जाने हो भने र त्यसमा चाहिँ उपयुक्त कारण आधारहरू औचित्यहरू स्थापित गर्न नसक्ने भन्न नसक्ने हो भने सरकार कमजोर हुँदै जान्छ, सरकारप्रति नागरिकहरूको आस्था घट्दै जान्छ। एक र त्योभन्दा नि महत्त्वपूर्ण यो त सरकारले कन्टिन्यू गर्ने हो। सरकारहरू चाहिँ पावर र अथोरिटीमा कन्फ्लिक्ट छन्, उनीहरू यो कुरा क्लियर छैन। पावर स्टेट पावरमा भइसके जे पनि गर्न हुने भने चाहिँ अथोरिटी हुने मान्छेले कानुनको उल्लङ्घन गर्दैन।
पावर र अथोरिटी।
पावर र अथोरिटी बिचको यो दुईवटा फरक छ, यसमा चाहिँ कन्फ्लिक्ट छ कि राज्यको स्थायी संयन्त्र बनेको अथोरिटी युज गर्ने भयो, स्टेटमा हुने पावरहरू चाहिँ उनीहरू आफ्नो किसिमको, यो दुईवटा कोहेरेन्ट हुनुपर्ने, सामञ्जस्य हिसाबले जानुपर्ने ठाउँमा यो गइरहेको पहिलेदेखि पनि छैन, अहिले पनि छैन। महत्त्वपूर्ण कुरा चाहिँ के छ मैले अहिले देख्दा भने मदनजी, मैले हेरिरहँदाखेरि यो अहिले हामीले चर्चा गरेको विषयको कानुनका विभिन्न विधाहरू, अभिव्यक्ति स्वतन्त्रताका कम्पोनेन्टहरू धेरै कानुनमा छरिएका छन्। मैले भने 3-4 वटा कानुन त हामीले देख्छौँ। यस्तो होइन, संसदमा सबैको यो साझा विषय हुनुपर्छ, नागरिकहरूको हितको खातिर सबै ठाउँ एक ठाउँमा केन्द्रित हुनुपर्छ, छरपष्ट भएको स्क्याटर्ड लहरूमा रिभ्यू गरेर एकीकृत कानुन बनाउनुपर्छ।
अहिले भनिरहेको कुराहरू सरकारले जे गर्न खोज्छ त्यसो एकीकृत कानुन नै बनेको छैन। मैले अहिले साइबर ल, डिफेमेसनका कुराहरू, त्यसपछि विद्युतीय कारोबारका ऐनहरू, यो कन्फ्लिक्ट एक आपसमा हुने होइन, रिभ्यू गरेर चुस्त कानुन बनाउनुपर्छ। यो बनेन भने नागरिकहरूले बोल्ने ठाउँ, विरोध गर्ने ठाउँ झन् बढिरहन्छ। त्यसैले उनीहरूले रेगुलेट हुने, कन्ट्रोल हुने के हो, स्वस्थ ढङ्गले, मर्यादित ढङ्गले आफ्ना अभिव्यक्तिहरू राख्न पाउनुपर्छ। यो कुरा कन्टेन्ट चाहिँ नि हामी रेगुलेट गर्छौँ, कन्ट्रोल गर्न भन्न पाइने त संवैधानिक सिद्धान्त छ, अन्तर्राष्ट्रिय अभ्यास छ, हामीले पनि त्यो गरे हुन्छ, कोर्टले पनि त्यही भनेको छ। त हाम्रो कल्चर चाहिँ एउटा के भन्नुपर्छ, तितो सत्य चाहिँ के हो भन्ने लाग्छ मलाई भने संसारका थोरै मुलुक होलान्, हामी नागरिकहरू पनि हामी अभिव्यक्ति स्वतन्त्रताको नाउँमा जे पनि भन्न गर्न पाइन्छ भन्ने मानसिकताबाट चाहिँ हामी बाहिर आउनुपर्छ। हामी एउटा स्वस्थ रुल अफ ल डेमोक्रेटिक कन्ट्रीमा छौँ भने कानुनको मर्यादा परिधिभित्र रहेर सभ्य तरिकाले अरूलाई आफ्नो अधिकारको प्रयोग गरिरहँदा अरूको अधिकारमा कहीँ पनि दखल हुनु हुँदैन, हनन हुनु हुँदैन भन्ने कुरा हेक्का राखेर नागरिकहरूले त्यो अनुसारको अभ्यास गर्नुपर्छ। सरकारले त्यही गुड फेथमा यति कुरा चाहिँ तिमीहरूले गर्न मिल्दैन, तिमीहरूलाई सङ्कुचन गर्नुपर्छ, बाँकी कुरा चाहिँ हामीले यो मौलिक हकमा कहीँ पनि सङ्कुचन लाउँदैनौँ भन्ने कुराको मेसेज दिने किसिमका नीति, निर्देशन, नियम र कानुनहरू बनाउनुपर्छ।
त्यो सन्तुलन कसरी, जस्तै यहाँले भन्नुभयो अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता र अराजकता बीचको भेद चाहिँ छुट्याउन सक्नु पर्यो भनेर जुन बताइराख्नु भएको छ, कसैले आफ्नो कुराहरू अभिव्यक्त गर्दै गर्दाखेरि त्यो अराजकतातर्फ वा अरूको गाली बेइज्जतीतर्फ उन्मुख नहोस् र आफ्नो अभिव्यक्ति स्वतन्त्रताले त्यसले कतै न कतै त्यो सुधारको अपेक्षातर्फ उन्मुख होस् भन्नको लागि चाहिँ त्यो सन्तुलन कसरी मिलाउने?
यो नभएरै यस्तो भएको हो। एकदमै महत्त्वपूर्ण कुरा, यसलाई एउटै मात्रै कुरा के हो भने जति डिबेट गरे पनि कानुन बनाउँदाखेरि कन्टेन्टहरू आउटलाइन हुनुपर्छ। कन्टेन्ट तपाईँले भन्नुपर्छ, त्यहाँ भेग वर्ड राखेर हुँदैन, कन्टेन्ट बेस हुनुपर्छ।
जस्तो
के के विषयमा चाहिँ सङ्कुचन लाउने हो कानुनमा त्यो कुरा भन्नुपर्छ। यो विषयहरूमा चाहिँ, यो कम्पोनेन्टमा, यो विषयवस्तुमा चाहिँ तपाईँहरूले विचार गरेर बोल्नुपर्छ। तपाईँहरूले बोल्दाखेरि अङ्कुश लाउन सकिन्छ, भन्नुपर्छ कन्टेन्ट, भेग वर्डहरू राख्नु। त्यस कारणले डिमार्केसन यहीँ छुट्याउनुपर्छ। त्यस्तो चाहिँ सीमित हुन्छ, थोरै अवस्थामा बाहेक, कम्पेलिङ अवस्थामा बाहेक, जस्तो कसैलाई गाली बेइज्जती गर्न नहुने, सामाजिक द्वेष फैलाउन, घृणा फैलाउन नहुने, जाली काम गर्न, डिफेक कुराहरू गर्न नहुने भन्ने कुरा चाहिँ कन्टेन्टमा आउटलाइन गरिदिनुपर्छ। बाँकी सबै कुराहरू सीमित गर्ने कुराहरू थोरै हुन्छन्, स्वतन्त्रता छोडिदिनुपर्ने कुरा म्याक्सिमम् जम्मै हुन्छन्। त्यस कारण यसमा चाहिँ हामी होसियार गर्नुपर्छ। यो कुरा संविधानको धारा 17 ले भनेकै यही हो, कानुन बनाऊ, तर कानुन बनाउँदाखेरि मौलिक हकलाई अन्डरमाइन गर्ने, सीमित गर्ने गरी बनाउन हुँदैन। आउटलाइन पनि भनेको छ संवैधानिक सिद्धान्तले, मैले अघि नै भनेका कुराहरू, ती कुराहरूलाई ख्याल गरेर कन्टेन्टमा त्यो कुराहरू आउटलाइन गरेर कानुन बनाएर गरेर, अदरवाइज चाहिँ कहीँ पनि कुनै पनि हालतमा रोक लाउन पाइँदैन भन्ने कुरा त संविधानको सिद्धान्तले भन्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिसले भन्छ। गर्नुपर्ने यो हो। सरकारले यतातिर ध्यान नदिएर अहिले चाहिँ कानुन र संविधान अन्तर्गत गर्नुपर्ने कुरा नदिएर निर्देशिका र यो चाहिँ नि तपाईँको एउटा निर्णयबाट तत्काल रोकेको कुरा चाहिँ कहीँ न कहीँ कानुनको अभ्यासको, संविधानको कानुनको चाहिँ सिद्धान्तको हिसाबले नै मिलेको चाहिँ मैले देख्दिनँ।
अब अहिले यो कुराको चौतर्फी विरोध भइरहेका देखिन्छ। राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति नै निकालेर पुनर्विचार गर र यहाँले अगाडि भने जस्तो त्यो वैकल्पिक उपायतर्फ पनि सोच, एउटा त्यो तरिकाको देखिन्छ। नागरिक समाजबाट पनि विरोध आइराखेको छ, अब मानिसहरू बिस्तारै सडकतर्फ पनि ओर्लिन लागिराख्या भन्ने समाचारहरू पनि आइराखेका छन्। यहाँको अपिल चाहिँ के छ, अब गर्नुपर्छ के सरकारको तर्फबाट, सरकारलाई र नागरिकलाई?
मैले देख्दाखेरि म एउटा, तपाईँ पनि म पनि हामी यो देशका नागरिक, म त संविधान कानुनको विद्यार्थी हो। विरोधका लागि विरोध नगरौँ, नम्बर एक। नागरिक समाज र हरेक नागरिकलाई म अपिल गर्छु, विरोधका लागि विरोध नगरौँ, तर के कुरामा सजग हौँ भनेदेखि यो स्वतन्त्रता रोक्न यसरी पाइँदैन, रोक्न हुँदैन, यो उचित कानुन नबनाइकन यसमा नियन्त्रण गर्न पाइँदैन भन्ने कुरा आवाज उठाइराखौँ। तर केही यस्ता विषयवस्तु जुन कुरा अरूका लागि हानि गर्छन् भने, समाजको लागि हानि गर्छ, मेरो लागि वैयक्तिक स्वतन्त्रतामा हानि गर्छ, वैयक्तिक गोपनीयतामा हानि गर्छ भने त्यो कुरा चाहिँ कन्टेन्ट बनाएर तिमीहरूले रेगुलेट गर भन्ने कुरा गरौँ। किनभने मैले आज माग गर्दै गरेको केही कुराहरू, सडकमा आएर माग गरिरहेको कुरा भोलि मेरा विरुद्धमा पनि त्यो कुरा लागू हुन सक्छ नि। हरेक नागरिकले एउटा चाहिँ नि सामाजिक सद्भावमा बसेर मर्यादित हिसाबले नागरिकले आफ्नो अधिकार प्रयोग गर्न पर्ने स्वतन्त्रता प्रयोग गर्न पाउने गरी हामीले माग गर्दाखेरि सबै कुरा छरपष्ट एकदमै बन्द गरिदेऊ, यो यसो के अरे खोलिदेऊ सबै कुरा भन्ने होइन। खोलिदेऊ सबै कुरा, हामीले सबै कुरा भन्न गर्न पाउनुपर्छ भन्ने संसारमा कहीँ पनि छैन। धेरै कुरा भन्न गर्न पाइन्छ। रोक लगाउने कुरा त सीमित एरिया मात्रै रोक लगाउनु भनेर त संविधानले भन्छ नि। त्यो सीमित एरिया हामीलाई चित्त बुझ्ने, हाम्रो हितमा, हरेक नागरिकको र समाजको हितमा रोक लगाउनु पर्ने कुरा, कुनै सीमित गर्नुपर्ने कुरा छ भने गर, बाँकी कुरा चाहिँ तिमीहरूले रोक्न पाइँदैन भन्ने कुराको अपिल जानुपर्ने ठाउँमा अहिले तिमीहरूले बन्द मात्रै गर्यो, यो खोल्नुपर्छ खोल्नुपर्छ भन्ने कुरा एउटा पाटो होला। तर त्यसमा पनि विचार के गर्नुपर्छ, सरकारलाई हामीले रचनात्मक सुझाव पनि दिनुपर्छ। सरकारलाई रचनात्मक सुझाव सहितको विरोध गर्नुपर्छ र तत्काल कानुन बनाऊ, कानुन उपयुक्त र औचित्यपूर्ण कानुन पारित गरेर मात्रै यी कुराहरू सीमित कुराहरूमा मात्रै नियमन गर्ने गरी बाँकी कुरा खोल्नुपर्छ भन्ने कुरा नागरिक समाज, नागरिकहरूले यो आवाज उठाउनु पर्ने हुन्छ मलाई लाग्छ।
सरकारलाई चाहिँ के भन्नुहुन्छ?
सरकारलाई पनि यो तुरुन्त बन्द गर्नुपर्छ, कानुन पारित गर्नुपर्छ र यसरी नागरिकहरूको चाहिँ अहिले चाहिँ सङ्कुचन गर्ने किसिमको गर्नु हुँदैन। किनभने अहिले केही गरिहाल्यो भने अहिले विद्यमान कानुन पनि छ नि तपाईँलाई, साइबर ल भन्ने एउटा चाहिँ प्रयोग गर्ने विद्युतीय कारोबार ऐन पनि छँदैछ, मुलुकी अपराध संहिताको तपाईँ एउटा चाहिँ च्याप्टर नै छुट्टै राखिरहेछ, त्यहाँ चाहिँ वैयक्तिक गोपनीयताको विरुद्धको कसुर भन्ने छ, त्यसमा पनि कारबाही गर्न सकिन्छ तत्काल केही भइहाल्यो भने। र इमिडिएटली त्यो नभएसम्मलाई मलाई के लाग्छ भने कानुन पारित गर्न तपाईँहरू संसदमा लाग्नुहोस्, सरकारहरू पनि त्यसैमा केन्द्रित हुनुहोस्। अहिले यो तत्काल बन्द गर्ने कामलाई खोलिदिनुहोस्, यो उपयुक्त छैन। त्यस कारणले अहिले तत्काल केही भइहाल्यो भने कानुनै नभएको होइन, तर यो कानुन अपुरो छ, यो कानुन छरिएको छ, एक ठाउँमा एकीकृत गर्ने किसिमको उपयुक्त कानुन बनाउने कुरामा तपाईँहरू लाग्नुपर्छ। यसरी अहिले तत्काल बन्द गर्ने कुरा चाहिँ उपयुक्त किन पनि छैन भने अहिले बन्द गर्नुपर्ने, तत्कालीन बन्द गर्नुपर्ने कम्पेलिङ रिजन अथवा बाध्यकारी कारण चाहिँ तपाईँहरूसँग छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।